हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome back to the channel, brand new episode of Gaule Vlogs। अनि खाजा खाइसक्यो हाम्रो तस्बिरजी, खाइदिनुहोस् अब।
देख्न सक्नुहुन्छ हाम्रो गाउँले राइड हान्दैछ, नयाँ भर्खरै निकालेको फेरि। ल अब हामी सामान किन्छौँ है, अनि सामान किनेर भयो भने साथीले फेरि फर्किँदा उसले बनाउँछ। अनि उसले कुदाउँदैछ र मैले बनाइदिएको।
सामान किन्दैछ। अनि सामान किन्दाखेरि पनि भ्लग चाहिँ गर्नु पर्ने थियो, भ्लगै गर्नु बिर्सेछ नि त। अहिले चाहिँ हामी
गाउँले लजाएर भ्लगै बनाएन है क्राउडमा।
लजाएको चाहिँ होइन, तर बिर्सेको चाहिँ हो। अलिकति हावाले डिस्टर्ब गर्छ होला म बोल्दाखेरि, तर केही छैन, ठिक छ। बोल्नु छोड्नु भएन, भ्लग बनाउनु छोड्नु भएन। सो हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome back to the channel, brand new episode of Gaule Vlogs। अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि अहिले चाहिँ म कहाँ जानु लागेको भन्नुहुन्छ भने चाहिँ एकछिन धुलारीसम्म चाहिँ जानु लागेको। पर तस्बिरजीलाई भेटेर तस्बिरजीसँग चाहिँ एकछिन धुलाबारीको हाम्रो धुलाबारी पनि हाम्रो कस्तो के भन्छ चिया खानु जाने ठाउँ त्यस्तो टाइपकै भइसक्यो क्या। अब कति धेरै काम पर्छ धुलाबारीमा, कति धेरै गइरहेको हुन्छ। बाई the way कपाल काटेको कस्तो देखिरहेछ, सही रहेछ मलाई? कपाल काटेपछि चाहिँ मलाई मात्र हो कि तपाईँहरूलाई पनि ह्यान्डसम फिल हुन्छ? मलाई अति हुन्छ त हौ। अन्त ह्यान्डसम छु जस्तै हो त्यो कपाल काटेर कस्तो क्युट देखेको जस्तो। साला बजिया। अन्त त्यही हो, घामले चाहिँ अब च्यालेन्जै हानिरहेछ भनौँ न। घामलाई फेरि च्यालेन्ज हानेर कालो लुगा लगाइदिएर हिँडिदिएको। अन्त सक्छ त मलाई मामफुले। गर्मी यस्तो अब हावा पनि बेला बेला चलिरहेछ कि, तर हिजो चाहिँ चलेको थिएन। अन्त गर्मीको त तपाईँहरू कुरै नगर्नुहोस्। सो त्यही हो, आजको दिनचर्या सुरु भइसकेको छ। अनि के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। सो भिडियो अन्तिमसम्म हेर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला ल। फेरि ठिकै पुग्न आँटेको छ नि त, छिटो पुऱ्याउनुपर्छ है त ल। सो दाजुभाइहरू, हामी लागिसकेको छ यात्रामा। अलिकति हावाले डिस्टर्ब गर्छ होला म बोल्दाखेरि, तर केही छैन, ठिक छ। बोल्नु छोड्नु भएन, भ्लग बनाउनु छोड्नु भएन। के भयो? सो हामी बाटोमै छौँ। आज हाम्रो बाइक चेन्ज छ, एफजेड छ हामीसँग। सदा हामी युनिकर्नमा हुन्थ्यौँ, आज हामीसँग एफजेड छ। भोलिको दिनमा बुलेट पनि हुनसक्छ हामीसँग, कमाइएछ भने। कमाइएन भने त त्यही हो, साइकल। तर फेरि साइकललाई डिस चाहिँ हानेको होइन फेरि, केही नहुनुभन्दा साइकल हुनु पनि ठुलै कुरा हो। सो अहिले चाहिँ हामी धुलारी आइसकेको छौँ। अनि सामान किन्दाखेरि पनि भ्लग चाहिँ गर्नुपर्ने थियो, भ्लगै गर्नु बिर्सेछ नि त। सो अहिले चाहिँ हामी
गाउँले लजाएर भ्लगै बनाएन है क्राउडमा।
लजाएको चाहिँ होइन, तर बिर्सेको चाहिँ हो।
कस्तो अनि बिर्सिनु अनि यार आफ्नो।
अहिले चाहिँ अब हामी धेरै पछाडि हामी खाजा खाने ठाउँ अड्डा हाम्रो कति लगभग 1-1.5 महिना त भयो होला नआएको, जहाँसम्म मलाई लाग्छ।
त्यस्तै भयो।
हो, त्यस्तै भएको थियो। अनि हामी यहाँ चाहिँ एकछिन चाउमिन खान आइदिएको है। यस्तो कस्तो त्यो धन्न एउटा दबाई खाएर हिँडेको यार मैले। म यस्तो त्यो थकित महसुस भइरहेको थियो, त्यस्तो ज्वरो होला जस्तो टाइपको भइरहेको थियो। धन्न एउटा प्यारासिटामोल थियो र खाइदिएर हिँडेको, चक्का भइहाल्यो नि।
अनि के यार चाउमिन खानु नि आएर त्यो दबाई खाएर चाहिँ?
खान्छु त, तेरो खाइदिएको छु।
ल ल, मेरो होइन।
कसको?
दोकानेको।
खाजा खाइसक्यो हाम्रो तस्बिरजी, खाइदिनुहोस् भयो। फेरि फेरि एक सिप।
चेसको चेस।
नचेस, अघि खाइ त सक्यो, अब के को?
धेरै पछाडि खाएर हो। त म बिना नै आइरहेको छस् यहाँ।
आएको छैन नि फेरि।
अघि बिहान कहाँ खाइस् खाना? हँ? अघि बिहान कहाँ खाइस्?
तल। अघि बिहान त चिकनसँग वान प्लेट फुल।
राखिदिएको होला अहिले।
ल साथीभाइहरू, हामी चाहिँ फेरि घर आइसकेको छौँ है अहिले चाहिँ। अनि आएर फेरि अब हाम्रो त दिनदिनै नयाँ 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 बाइक हुन्छ है। हामी त अब रिच किडहरू पऱ्यो है, होइन साथी?
कत्रो फ्लेक्स हानेको हो।
रिच किड पऱ्यो नि होइन? ए फेरि अहिले कहिले 220 फेरि। हामीसँग त हरेक मोडल छ क्या बाइकको त, फेरि सोरुमै छ भन्दै न, नयाँ यो भर्खर निकालेर ल्याइदिएको।
अब बुलेट मात्रै निकाल्नु बाँकी।
भर्खरै अब बुलेट र क्लच बार मात्रै निकाल्न बाँकी छ, त्यो पनि छुट्टै हुन्छ फेरि होइन? त्यो पनि छुट्टै हुन्छ, अब धेरै छैन। अब अस्तिसम्म युनिकर्न कुदाइन्थ्यो, आज एफजेड कुदाइयो बिहान अघि धुलारी जाँदा, अहिले बेलुका फेरि 220 आइहाल्यो। अनि यस्तो छ जिन्दगी हाम्रो। अनि यतिको रमाइलो जिन्दगी त कसैको पनि छैन होला यार। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने नि, हाम्रो साथी घरमा दोकान छ, दोकानको सामान थोरै ल्याउनु छ र हामी जाँदैछौँ अहिले चाहिँ थोरै मासतिर। अनि साथीले भ्लग पनि मेरो आज पुरा भएको छैन, अलिक आधी आधी जति मात्रै भएको छ भन्दैछ।
म अघि रिसाएको थिएँ पनि भन्न।
अनि कम्प्लिट हानिदिउँ न भनेर हो। अघि उसले धुलारीमा त्यस्तो मजाले भ्लग पनि बनाएन, किनभने धुलारीमै सामान ल्याउनु गएको थियौँ हामी, सामान धेरै भएको कारणले भ्लग बनाएन उसले।
म अघि साथी
अनि अहिले पनि फेरि सामानै ल्याउनु जान्छौँ हामी। काम त फेरि यति गर्छौँ नि, आमामामामा, यति हुन्छ नि हाम्रो काम त फेरि।
साथीसँग म रिसाएको थिएँ पनि भन्न।
फेरि हामी काम गरे अनुसार खान्छौँ पनि, फेरि ज्यान पनि खाने खालकै छ है।
भन्न।
अनि अघि साथी र मेरो चाहिँ खतरा एउटा हुन्छ नि दुश्मनी नभनौँ, पुरा छुटेको थियो क्या साथीदेखि। साथी मसँग रिसाएको हो कि म साथीसँग रिसाएको, हामी दुईजना के भन्छ साथी त्यसलाई मिसअन्डरस्ट्यान्डिङ भन्छ होइन, मिसअन्डरस्ट्यान्डिङ भइरहेको थियो क्या दुईजना बिचमा। अनि साथी रिसाएको म रिसाएको केही थाहा थिएन है, दुईजनै बोलिनँ म अघि चाहिँ आउँदाखेरि। अनि उसले भ्लग पनि बनाएन। अनि अहिले चाहिँ अब फ्रेस भयो घर घर गएर। अनि अहिले चाहिँ फेरि हुन्छ नि, फेरि अब साथी भनेको चाहिन्छ भनेर हामी दुईजना फेरि भेट भइसकेको छौँ है। अनि अहिले फेरि थोरै सामान किन्नु जाँदैछौँ हाम्रो नयाँ 220मा। देख्न सक्नुहुन्छ हाम्रो गाउँले राइड हान्दैछ, नयाँ भर्खरै निकालेको, फेरि भर्खरै हेर्दा हेर्नु सक्नुहुन्छ नयाँ छ है। ल अब हामी सामान किन्छौँ है। अनि सामान किनेर भयो भने साथीले फेरि फर्किँदा उसले बनाउँछ, अहिले चाहिँ उसले कुदाउँदैछ र मैले बनाइदिएको। यो चाहिँ हाम्रो वडा है, अहिले जुन उता कट्यो नि त्यो चाहिँ हाम्रो वडा हो।
यो त पुरा जोसमा आइदियो त हौ।
ल अब आइफोन फोनमा आएपछि त जोसमा आइहालिन्छ नि यार। आइफोन फोनमा र केटी बाइक पछाडि भयो भने त जोस त फेरि यस्तो आउँछ नि साथी, कुरै नगरिदिउँ। त्यसले आज मेरो खतरा खिच्च हानिदिन्छ है भरे भिडियोमा चाहिँ, मलाई थाहा छ त्यो चाहिँ है। अब भयो भने म यो क्लिप चाहिँ डिलिट हानिहाल्छु छिटो। ल अब गाउँले राइड हान्छ एकछिन, अब यता जान्छौँ हामी चाहिँ, पुग्छौँ। अनि साथीले आउँदाखेरि भिडियो बनाउँछ होला, तपाईँहरूलाई के भन्नु छ उसले अहिले आफै भनिहाल्छ है। हेर्दै गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अनि मेरो च्यानललाई पनि गएर चेकआउट गर्नु होला है। मेरो च्यानलको नाम चाहिँ तस्बिर ग्लान तामाङ छ। उसले मेन्सन त गरेर राखिदिएको हुँदैन है, तपाईँहरू आफै सर्च गर्नु होला, तस्बिर ग्लान तामाङ, ए तस्बिर तामाङ भ्लग छ है, गएर सब्सक्राइब गरिदिनु होला। मेरो पनि 1K छिटै पुऱ्याउनु पर्छ है। ल त्यही नै हामी दोकान भन्दा भन्दै बोल्दा बोल्दा दोकान पनि आइसक्यौँ यार। यही हो दोकान नि, खतरा बोलिदिँदो रहेछ यार। साथीले त अनि 3.5 मिनटमा अनि ल्याइदियो त यहाँसम्म त यार, 5 मिनट लाग्ने बाटो त एकैछिनमा ल्याइदियो नि। नयाँ बाइक के हो अनि
फेरि फिट्छ हुन्छ है फेरि।
कतिमा किन्यो यार?
6,64,000 बन्द
6,64,000। ल यही हो हाम्रो नयाँ बाइक। सामान किन्दैछ, साथ छैन।